बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। संसारमा मानिसले विभिन्न चिजको प्राप्तिको लागि भगवानको आराधना गर्छन्, भगवानको पूजा गर्छन्, विभिन्न कामना गरेर। तर यहाँ हामीले गीताको सन्दर्भमा चर्चा गरिराखेका छौँ। भगवान श्रीकृष्णले जो मेरो जुन भक्त मेरो शरणमा पर्छ त्यस्ता भक्तलाई मैले सम्पूर्ण कुरा दिनेछु भन्नुभयो। र विभिन्न मानिसहरूले धेरै किसिमका भगवानहरूको पूजा उपासना गर्ने प्रचलन छ। हामीले धेरै भगवानको नाम पनि सुनेका छौँ। विभिन्न फरक फरक मानिसहरूले फरक फरक किसिमका भगवानको पूजा अर्चना गर्छौँ। अब त्यसरी कुन भगवानको पूजा गरेर के चिज प्राप्त हुन्छ र सबै भगवानको पूजा गर्नुपर्छ कि एउटा भगवानको पूजा गरेर हुन्छ? भगवानको शरणमा त पर्ने भनियो, तर कुन कुन भगवानको पूजा गर्ने र हाम्रो के कामना पूर्तिका लागि, कुन इच्छा पूर्तिका लागि कुन भगवानको पूजा गर्ने, यो प्रश्नको, यो जिज्ञासाको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, कामैस्तैस्तैरितज्ञाना प्रपद्यन्तेऽन्यदेवता तं तं नियममास्थाय प्रकृत्या नियता स्वया। अब विभिन्न किसिमका कुराहरूको चाहना गरेर, विभिन्न कुराको भोगको कामनाको चाहना गरेर त्यही किसिमको तत्तत् किसिमको ज्ञान प्राप्त गर्ने र त्यही ज्ञानबाट, त्यही स्वभावबाट प्रेरित भएर विभिन्न किसिमका भगवानको, विभिन्न किसिमका देवताहरूको स्वभाव अनुसार, प्रकृति अनुसारका देवताहरूको पूजा गर्ने हामीले गर्छौँ। यद्यपि किन धेरै किसिमका भगवानको पूजा गर्नुपर्छ, किन भगवानहरू एउटै भएको भए सबैलाई पूजा गर्न, भगवानलाई सम्झिन पनि सजिलो हुन्थ्यो होला।
तर धेरै किसिमका भगवानहरू हुनुहुन्छ, कसको पूजा गर्ने कसको नगर्ने, यो जिज्ञासा पनि धेरै भक्तहरूले गर्नुहुन्छ। तर के बुझ्नुपर्छ भने यद्यपि सारमा त्यो भगवान परब्रह्म परमात्मा भनेको एउटै छ, त्यो सर्वव्यापक छ, अद्वितीय छ र त्यसका विभिन्न स्वरूपहरू, विभिन्न भेदहरूको रूपमा जब हामीले साकार स्वरूपको, सगुण स्वरूपको भगवानलाई सम्झिन्छौँ, त्यति बेला भगवानका विभिन्न स्वरूपहरू छन्, विभिन्न अवतारहरू छन्, विभिन्न नाम छन्। त्यसरी धेरै देवता, धेरै भगवान हामीले भेट्छौँ। तर जब यदि हामीले निराकार स्वरूपलाई हामीले जान्दछौँ, त्यसलाई बुझ्दछौँ, त्यसपछि भगवान वास्तवमा एउटै हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, हामीभित्रै हुनुहुन्छ, यही हाम्रै वरिपरि हुनुहुन्छ। त्यस्तो भगवानको स्वरूप छ। त्यति भए पनि यद्यपि हामीले हाम्रो जीवन, मनुष्यको जीवन कसरी सञ्चालित छ, एउटा हामीभित्र हामीसँग यो भौतिक शरीर छ र यो भौतिक शरीरलाई सञ्चालन गर्ने आध्यात्मिक ऊर्जा, आध्यात्मिक शक्ति शरीरभित्र अदृश्य रूपमा छ, जसलाई विभिन्न व्यक्तिहरूले फरक फरक नाममा, फरक फरक रूपमा त्यसलाई व्यक्त गर्दछन्, व्याख्या गर्दछन्, विश्लेषण गर्दछन्। तर त्यो जे जे भने पनि मात्र दुई चिजबाट हाम्रो जीवन चलिराखेको छ, हाम्रो शरीर चलिराखेको छ। त्यसो भएर यो भौतिक शरीरको लागि भौतिक कुराहरूको आवश्यकता पर्छ। जब मान्छे जन्मिन्छ, जन्मिने बित्तिकै उसलाई खानेकुरा चाहिन्छ, जन्मिने बित्तिकै उसलाई दुध खुवाउनु पर्छ। अब त्यो दुध भएन भने पनि, खानेकुरा भएन भने पनि यो शरीर बाँच्न सक्दैन। एउटा त्यो, र त्यो शरीरको लागि विभिन्न वस्त्र लगाउनु पर्छ, विभिन्न शारीरिक आवश्यकताका कुराहरू छन्, ती सम्पूर्ण भौतिक वस्तुहरू, भौतिक पदार्थहरू। जसरी शरीर बिना आत्माको कुनै अस्तित्व छैन, त्यस्तै अध्यात्मलाई यथार्थ स्वरूपमा प्रकट गर्नको लागि त्यसको साथमा भौतिक वस्तुको आवश्यकता पनि अनिवार्य छ। किनभने हाम्रो समग्र जीवन नै आध्यात्मिक र भौतिकताको मिलनबाट बनेको छ। र कसरी हामीले बुझ्नुपर्छ भने जसरी शरीर भौतिक हो, त्यस्तै यी धन सम्पत्ति, यी पदार्थहरू पनि भौतिक हुन्। जसरी शरीर अनित्य छ, यी पदार्थहरू पनि अनित्य छन्। यो बुद्धिले हामीले कर्म गर्नुपर्छ।
यस किसिमको विचारद्वारा हामी निर्देशित हुनुपर्छ। त्यो विचारलाई मनमा राखेर हाम्रा कर्महरू भएको हुनुपर्छ र त्यसले नै एउटा सुखी र आनन्दित जीवन बनाउँछ। त्यसो भएर ती विभिन्न प्रकृतिका भगवानका ती देवताका स्वरूप पनि, जस्तो कि हामी प्रातःकालमा उठेर बिहान सबभन्दा पहिला उठेर कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम भनेर आफ्नै हातको दर्शन गर्छौँ। हातको अग्रभागमा लक्ष्मी, लक्ष्मी भनेको धन सम्पत्ति समृद्धिको प्रतीक हो र यी हातले समृद्धि प्राप्त गरून्, धन सम्पत्ति आर्जन गरून्, ती कुराहरू यी हातमा बास होस्। करमध्ये सरस्वती, अब ती वस्तु मात्रै भएर पनि हुन्न। सरस्वती भनेको ज्ञान, बुद्धि, विवेक पनि मसित सँगसँगै होस्। करमूले स्थितो ब्रह्मा, हातको मूल भागमा ब्रह्मा, ब्रह्माजी भनेको सृष्टि, सिर्जना, नयाँ आविष्कार, जीवनको कर्तव्यलाई हामीले सबभन्दा पहिला प्रत्येक दिन बिहान उठेर सम्झिन्छौँ, सम्झिनुपर्छ। हामीलाई चाहिएको जीवनको पूर्णताको लागि, वास्तवमा मानव जीवनलाई पूर्ण बनाउनको लागि धन सम्पत्ति इत्यादिको परिपूर्णता लक्ष्मी भनेर हामीले पूजा गर्छौँ। ज्ञान बुद्धि विवेकको पूर्णता सरस्वती भनेर हामीले सम्झिन्छौँ। अब भौतिक पदार्थहरू भयो, ज्ञान भयो, त्यतिले मात्रै जीवन पूर्ण हुँदैन। त्यहाँ नयाँ नयाँ कुराहरूको सिर्जना, आविष्कार संसारमा, किनभने संसारको गति, संसार निरन्तर गतिशील छ र त्यो गतिशील जीवनमा प्राप्त भएका हरेक पदार्थहरू पनि गतिशील हुनुपर्छ। त्यसकारण ब्रह्माजी भनेको सृष्टिको सिर्जनाको आविष्कारको प्रतीक हो। यी तीन चिज प्राप्त भएपछि बल्ल मनुष्य जीवन पुरा हुन्छ र ती मनुष्यका लागि पनि विभिन्न कुराहरूको आवश्यकता पर्छ, विभिन्न कुराहरूको प्राप्तिको चाहना हुन्छ। सबै मानिसलाई एउटै चिज चाहिँदैन, फरक फरक चिजको कामना हुन्छ र ती फरक फरक चिजको प्राप्तिको लागि फरक फरक किसिमका देवताहरूको पूजा गरिन्छ। जस्तै विद्या बुद्धिको लागि सरस्वतीको पूजा गरिन्छ, धन प्राप्तिको लागि लक्ष्मीको पूजा गरिन्छ, यस्तै गरेर फरक फरक देवी देवताको पूजा गरिन्छ। यो यो याम याम तनुम भक्तः श्रद्धयार्चितुमिच्छति तस्य तस्याचलां श्रद्धां तामेव विदधाम्यहम्। र जो जो भक्तले, सकाम भक्तले एउटा कामनाको लागि जुन जुन फरक फरक किसिमका देवताहरूका स्वरूपको अत्यन्त श्रद्धापूर्वक पूजा गर्दछ, त्यो पूजा गर्ने चाहना गर्दछ र त्यो भक्तको त्यो अचल त्यो श्रद्धालाई हेरेर ती देवताहरूले, ती देवताहरूको रूपमा उसले तत्तत वस्तु प्राप्त गर्छ र त्यो श्रद्धापूर्वक उसलाई जे जे चाहना भएको हो त्यो सम्पूर्ण चिज मैले दिन्छु, मबाट प्राप्त हुनेछ भनेर यहाँ भगवान कृष्णले भन्नुभयो। त्यसो भएर वास्तविक भगवानको स्वरूप एक छ, तर विभिन्न स्वरूपमा हामीले पूजा गर्छौँ, तत्तत् स्वरूपबाट तत्तत् वस्तुहरू हामीले प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 30 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 15 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष चतुर्थी तिथि, उत्तर भाद्रपदा नक्षत्र, सुकर्मा योग, बबकरण, आनन्दादि योगमा गद योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आम्दानीको अवस्था अत्यन्तै सुधार भएर जानेछ। आम्दानीको अवस्थामा बढोत्तरी हुनेछ, तथापि खर्चमा पनि नियन्त्रण गर्नुपर्ने अवस्था रहेको देखिन्छ। प्रेम जीवनमा सुमधुरता अथवा घनिष्ठता, आत्मीयता वृद्धि हुनेछ, तर दाम्पत्य जीवनमा केही असमझदारीहरू बढेर जाने सम्भावना रहेको देखिन्छ। सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ, तथापि खर्चमा बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा कसैको उक्साहटमा लागेर अथवा कसैको लहै लहैमा लागेर काम गर्दाखेरि त्यसबाट पछुताउनु पर्ने अवस्था पनि रहने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ। मन अत्यन्तै फुरुङ्ग हुनेछ अथवा यात्रा अथवा मनोरञ्जनात्मक गतिविधि राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको देखिन्छ भने विलासिताका वस्तुहरूमा मन जानेछ। कसैबाट उपहार अथवा धन प्राप्त गर्न सक्ने योग पनि रहेको देखिन्छ। चिट्ठा तथा सेयर कारोबारमा पनि आजको दिनमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको देखिन्छ। कुनै पनि काम दोहोऱ्याएर गरियो भने मात्र त्यसबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। स्वास्थ्य अवस्थामा जटिलताहरू देखा पर्नेछन्। विशेष गरी टाउको दुख्ने अथवा पेट दुख्ने समस्याहरूले सताउनेछन्। त्यसैगरी आजको दिनमा शत्रुपक्ष केही प्रबल भएर अगाडि आउनेछ, तथापि उनीहरूलाई जितेर उनीहरूका कदमलाई नियन्त्रण गरेर आफ्ना कामलाई सिद्धि गर्न सकिने ऊर्जा पनि प्राप्त हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मान्यजन अथवा गुरुजन, आमा बुवा, अभिभावकको यदि सल्लाह बमोजिम कुनै काम गर्नुभयो भने त्यसबाट तपाईँले खोजेको नतिजा, अपेक्षा गरेको परिणाम हात पार्न सक्ने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारमा घाटा लाग्नेछ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने कुनै दीर्घकालीन प्रभावमा पार्ने दिगो फाइदा हुने काम अथवा कुनै त्यस्ता परियोजना सुरु गर्दै हुनुहुन्छ भने सकेसम्म त्यसको लागि आजको दिन त्यति उपयुक्त रहेको देखिँदैन। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्थामा कमी आउनेछ, खर्चमा बढोत्तरी हुनेछ। भोलिको कारणले गर्दाखेरि आत्मीयजन घर परिवारमै अथवा पति पत्नी बिचमै झगडा हुने, प्रेम जीवनमा पनि आपसी अविश्वासको अवस्था सिर्जना हुने अवस्था रहेको हुनाले गर्दाखेरि केही संयमित भएर, केही नियन्त्रित भएर अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने भूमि, भवन, वाहनको कारोबारबाट विशेष आर्थिक लाभ मिल्नेछ त्यसबाट। त्यसै गरी पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ, तथापि प्रेम जीवनमा शङ्काको कारणले गर्दाखेरि आपसी विश्वासमा कमी आउनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने भोलिको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ।
आजको दिनमा लामो समयदेखि बन्न र बाँकी रहेका कामहरू पनि पुरा हुनेछन्। नयाँ कामको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको लागि कुनै प्रयास अथवा पहल गर्नुभएको छ भने पनि त्यस्ता काममा सफलता प्राप्त गर्न सकिनेछ। त्यसैगरी बौद्धिक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। निर्णय क्षमता र तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। आत्मबल र आत्मविश्वासमा पनि बढोत्तरी हुने योग आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा पेटमा स्वास्थ्य समस्या सिर्जना हुने अवस्था रहेको देखिन्छ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी आजको दिनमा शत्रु पक्ष पनि प्रबल भएर अगाडि बढ्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू, तपाईँका पुरा हुनै लागेका कामहरूमा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। कुनै पनि काम दोहोऱ्याएर गरे मात्र पुरा हुन सक्ने अवस्था रहेको छ। कसैको गलत सल्लाहको कारणले गर्दाखेरि, गलत सन्देशको कारणले गर्दाखेरि कुनै काम गरिनेछ र त्यसबाट पछुतोको अवस्था पनि सिर्जना हुन सक्नेछ। त्यस कारणले गर्दाखेरि त्यसतर्फ पनि विशेष ख्याल गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा जिद्दीपन र घमण्डीपनालाई त्यागेर अगाडि बढेर काम गर्दा मात्रै सफल हुन सक्ने अवस्था रहेको देखिन्छ। कसैको सुझावलाई मनन गरेर आफूभन्दा मान्यजन व्यक्तिहरूको कुराहरूलाई आत्मसात गरेर अगाडि बढेर कुनै काम गर्नुभयो भने मात्र त्यसले तपाईँलाई सफलतामा पुर्याउनेछ। अन्यथा मनोमानी रूपमा गरिएका अथवा आवेशमा आएर गरिएका कुनै पनि काम तपाईँको लागि आजको दिनमा हितकर हुने छैनन्। त्यसै गरी बोल्दाखेरि पनि संयमित हुनुपर्ने र नियन्त्रित भएर बोल्नुपर्ने अवस्था रहेको देखिन्छ। नत्र भने आफन्तजनसँगै विवाद उत्पन्न हुने, झैझगडा उत्पन्न हुने अवस्था रहनेछ र त्यसले आपसी आत्मीयतामा कमी ल्याइदिनेछ र सम्बन्धमा दरार उत्पन्न गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ, सुखमा बढोत्तरी हुनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। मान सम्मान प्राप्त हुनेछ। गरेका कामको उचित मूल्याङ्कन हुने योग रहेको देखिन्छ भने आम्दानीको अवस्थामा पनि वृद्धि हुनेछ। खर्चमा पनि नियन्त्रण भएर जाने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुने योग रहेको देखिन्छ। दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण कामको थालनी गर्न सकिने अवस्था सिर्जना हुनेछ। तथापि आफ्नो बोलीको कारणले गर्दाखेरि आफै अपमानित हुनुपर्ने अवस्था पनि सिर्जना हुनेछ। त्यसैगरी न्यायिक निर्णयहरू विभिन्न विवादहरूबाट आफ्नो पक्षमा नतिजा आउन गाह्रो अवस्था देखिएको छ। प्रेम जीवन पनि आजको दिनमा केही सङ्कटबाट अगाडि बढ्नेछ। त्यसैगरी सुखमा कमी हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ, तथापि त्यस्ता वस्तुहरूको प्रयोग गर्न नपाउने अवस्था रहने स्थिति रहेको देखिन्छ। तथापि आजको दिनमा कुनै पनि अथवा दाम्पत्य जीवन अत्यन्तै सुखमय तरिकाबाट अगाडि बढ्नेछ र भाग्यको कारणले गर्दाखेरि कुनै पनि काममा जोखिमबाट बच्न सकिने अवस्था रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरू पुरा हुनेछन्। आँटे ताकेका काममा सफलता प्राप्त गर्न सकिनेछ। अधुरा कामहरूलाई पुरा गर्न सकिने दिन रहेको देखिन्छ भने कुनै महत्त्वपूर्ण अवसरहरूले पछ्याउनेछ। त्यस्ता अवसरहरूको सदुपयोग गरेर अगाडि बढ्नुहोला। नयाँ जिम्मेवारीहरू पनि प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने मान सम्मानमा बढोत्तरी हुनेछ। तपाईँका कामको अरूले प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन् र जस प्राप्त गर्न सक्ने अवस्था रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ, तथापि आम्दानीको अवस्था पनि सशक्त रहने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षको कारणले गर्दाखेरि अलिकति मनमा नकारात्मक विचारहरू आउनेछन् अथवा असन्तुष्टि पैदा हुनेछ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि केही अवरोध सिर्जना हुने अथवा अरुचि पैदा हुने सम्भावना रहेको देखिन्छ। तथापि यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। सामाजिक धार्मिक कार्यहरूबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी आजको दिनमा घरायसी जीवन अथवा घर परिवारको सम्बन्धमा पनि अत्यन्तै सुमधुरता आउने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र यदि हामीले हाम्रा कर्म सकारात्मक कर्म गऱ्यौँ भने ग्रहमा देखिएको सकारात्मक फल अझ बढोत्तरी हुने र नकारात्मक फल अझै न्यूनीकरण हुने अवस्था रहेको हुनाले गर्दाखेरि जहिले पनि कर्मप्रति कटिबद्ध रही सकारात्मक चिन्तन, सोच र कर्मका साथ अगाडि बढ्यौँ भने त्यसबाट पक्कै पनि सकारात्मक नतिजा हासिल हुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन्नित जैन शासनरत कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिम्। नमस्कार, यहाँहरूलाई स्वागत छ शिव महिमामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। रुद्राक्ष कहाँबाट आयो र रुद्राक्षको महिमा के हो र रुद्राक्षको माला लगाउनाले र रुद्राक्षको माला जपन गर्नाले कस्ता कस्ता प्रकारका शक्ति प्राप्त हुन्छ भन्ने विषयलाई आज गहन तरिकाले वर्णन गर्न गइरहेको छु। रुद्र अक्ष इति रुद्राक्ष, सफा सफा भाषा छ। रुद्राक्ष भनेको भगवान आशुतोष प्रभु परमात्मा भगवान कुनै समयमा तपस्या गरेर बस्नुभएको थियो। आशुतोष भगवानलाई प्रसन्न भयो या मनमा केही पीडा भयो, शिवजीका नेत्रबाट चाहिँ नि अश्रु प्रवाहित हुन लागेछन्। त्यो अश्रुद्वारा चाहिँ नि रुद्राक्षको रुख उम्रेछ। त्यो रुद्राक्ष रुखद्वारा नै ती चाहिँ नि दानाहरू फले। रुद्र अक्ष शिवजीका नेत्र मानिन्छ। त्यही भएर त शिवजीलाई त्यो बेलपत्र चाहिँ त्यति चाहिँ नि प्यारो र पवित्र भएको कारण त्यो। अब रुद्राक्षको महिमा स्पर्श गर्नाले पनि त्रिजन्मका तिनै जन्मका पापलाई दूर हुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा आदिदैविक, आदिभौतिक र आध्यात्मिक तीन प्रकारका तापलाई यसले दूर गराउँछ। कायिक, वाचसिक, मानसिक, ज्ञाता ज्ञाता, परसा परस, अवक्षादि, शयनादि, भोजनादि धेरै प्रकारका दोषहरू छन्। त्यो रुद्राक्षको स्पर्शले मात्रै पनि टाढा दूर गराउँछ। यदि कसैले शुद्ध पवित्र मनले रुद्राक्षको माला धारण गर्दछ भनेदेखि त्यो व्यक्ति शिव समान भक्त बन्छ अरे। शिवजी त हुँदैन, शिव समान भनेको त्यसको पनि क्याडबरी लेभल हुन्छ भक्तको, त्यस्तो प्रकारको भक्त बन्दछ। जसरी त्रिदण्डी स्वामी बन्दछन् नि, त्रिदण्डी स्वामीहरू चाहिँ नि शिवस्वरूप बाबा हुन्छन्। काम, क्रोध, लोभ, मोह, मत, मात्सर्यलाई जितेर कुटीचक्र परमहंस सरस्वती महाराज। सुधी भनेको ज्ञान हुँदैन। म कहाँ छु, म के गर्दैछु, म के बोल्दैछु, म के हेर्दैछु, म के खाँदैछु, मेरा शरीरमा वस्त्र छ कि छैन, मलाई जाडो भएको छ कि गर्मी भएको छ कि मलाई कष्ट भएको छ कि, म भन्ने चिजै हुँदैन, भानै हुँदैन। त्यो शिव स्वरूप। त्यस्ता महात्माहरूले चाहिँ नि यो अक्षमालालाई चाहिँ धारण गर्नुहुन्छ। फेरि अर्को कुरो एउटा अप्ठ्यारो छ। हुन त धेरै भक्तहरूले भन्नुहुन्छ, हेर्नुहोस् म त गुरु जस्तै छु। गुरु जस्तै कसरी बन्नुभयो? श्रावण महिना त म त लसुन प्याज माछा मासु केही पनि खान्न, केही खान्न। अर्को कुरो दारी जुगा नङ कपाल केही पनि काट्दिनँ। एक महिना शिवरूप धारण गरेर बस्दछु। थन्नीले न शयन, म एक महिना नारीको स्पर्श पनि गर्दिनँ, भुइँमा शयन गर्छु। र कहाँ सुत्छु भन्दाखेरि म चाहिँ नि चारपाई यानि पलाङ खाटमा पनि सुत्दिनँ, भुइँमा शयन गर्दछु। र त्यस्तो प्रकारको श्रावण महिनामा एक महिनामा मात्रै पनि यदि चाहिँ नि व्यक्तिले केही नखाइकन यो अक्षमालालाई चाहिँ नि यो रुद्राक्षमालालाई धारण गरेर यदि त्यो व्यक्तिले जीवनमा अगाडि बढ्न सक्यो भने 11 महिनाको पाप तापहरू शिवजी भगवानले ल भइगयो त मेरै बाबु होस्, मेरै सन्तान होस्, मेरै चाहिँ नि सबै कुरा होस् ल भनेर सबै मना गरिदिइबक्सिनुहुन्छ। किन? तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव। सबै कुरा न उहाँ न हो नि त प्रभु। जन्म दिने माता पिता पनि भगवान हुनुहुन्छ, तर गुरुर्न सस्या स्वजनो न सस्यात्, पिता न सस्यात् स्वजनी न सस्यात्। जसले भगवत रूपी मार्गमा लगाउन सक्दैन, जसले परमात्मा रूपी मार्गमा मार्गनिर्देश गर्न सक्दैन भनेदेखि बुवा पिता पिता होइन, माता माता होइन, गुरु गुरु होइन, कोही पनि होइन। त्यस कारणले शिव तत्त्वको महिमामा जसले चाहिँ नि अगाडि बढाइदिन्छ त्यही नै माता हो, त्यही नै पिता हो, त्यही नै बन्धु हो, त्यही नै विद्या हो। सम्पूर्ण कुरा अधिष्ठात्री भनेको नै त्यही नै हो। र यो रुद्राक्ष धारण गर्दा पनि फेरि रुद्राक्षका देवी भागवतमा यसको महिमा धेरै छ। देवी भागवतमा त कति वर्णन गरिएको छ, तुलसीको त्यस्तै वर्णन छ मालाको। ल पहिला तुलसीको मालाकै वर्णन गरौँ हामी। तुलसी काष्ठ निर्माणी माला गृह्णन्ति यो नर, पदे पदे अश्वमेधस्य लभते निश्चितं फलम। तुलसीको माला काठको बनाइएको। वृन्दा अरण्यम इति वृन्दारण्यम, तुलसीको समूहले निर्माण भएको जङ्गल नै वृन्दावन हो। त्यो वृक्षद्वारा लिएर त्यसलाई हतियारद्वारा मिसिनद्वारा त्यसलाई कुदेर बनाएर छिद्र बनाएर अनि जब गलामा धारण गरिन्छ। त्यस्तो प्रकारको माला भनेको अक्षमाला या रुद्राक्ष माला या तुलसी माला जुन व्यक्तिले धारण गर्छ भने त्यसले जहाँ जहाँ पाउ राख्छ त्यो नै स्थान पवित्र भएर जान्छ। त्यो बुन्नीले बुन्नु पर्यो, राख्नेले राख्नु पर्यो, मान्छे शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, एक भक्ति हुनु पर्यो, एक चित्तको हुनु पर्यो, आफ्नो कर्ममा बसेको हुनु पर्यो। कर्ममा बसेको छैन भने काम छैन। त्यस कारणले यो माला धारण गर्छु भन्दैमा तर यसमा चाहिँ नि खानपानमा विचार गर्नुपर्छ। शुद्ध पवित्र चिज खान पर्यो। शयन गर्दा, मलमूत्र त्याग गर्न जाँदा यो धारण गर्नुहुन्न। र जसले मांस मांसादि जसले युज गर्छन्, खान्छन्, त्यस्ता व्यक्तिले पनि यो माला लाउनु हुँदैन। किनभने के नियममा बस्नु पर्यो, के नियम गर्दै नगर्ने। सकेदेखि धर्म गर्नुहोस्, पुण्य गर्नुहोस्, सक्नुहुन्न भनेदेखि त्यतापट्टि नलाग्नुहोस्। शिव शिव भन्नुहोस्, त्यही हुँदा नै हजुरको चाहिँ जय कल्याण हुन्छ। शिव जस्तो कल्याणकारी शब्दै केही छैन। र अब यो मालाको बारेमा पनि माला तीन प्रकारका माला, चार प्रकारका माला हाम्रो शास्त्रमा वर्णन गरिएको छ। प्रथम माला भनेको करमाला। करमाला भनेको हातले जप्ने, त्यसमा 8वटा दाना, एउटा सुमेरु। अनि त्यो माला जप्दा पनि एउटा के नियम छ भन्दाखेरि म हजुरहरूलाई हल्का ज्ञान गराउँछु। यसरी जब माला लिइसकेपछि यसरी जप्दै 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 माला गइसकेपछि मानिलियौँ यही माला आइसकेपछि यताबाट यताबाट जप्दै गइयो, यो माला यहाँ आइसकेपछि यो माला फेरि यताबाट चाहिँ जानु हुँदैन, यसलाई फेरि घुमाएर जप्नुपर्छ। फेरि बुझ्नु भएन कि हजुरहरूले? मानिलियौँ यताबाट माला जप्दै गइयो, अहिले मन्त्र गरेको छैन, छिटोको लागि हजुरहरूलाई बुझाउनको लागि यो माला जप्दै गइयो। ओम नमः शिवाय मानिलियौँ, ओम नमः शिवाय ओम नमः शिवाय, यो छिटो छिटो गरेको छ। ओम नमः शिवाय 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 ओम नमः शिवाय। अब यो माला यो चाहिँ यहाँ पुग्यो, यहाँ पुगिसकेपछि यसलाई चाहिँ नि पुनश्च भनेको फेरि यो मालालाई यतैबाट होइन यताबाट जप्नु पर्दछ। मालामा के छ भन्दाखेरि 108 माला हुन्छ। 108 मालामा एउटा राधा एउटा कृष्ण, एउटा राधा एउटा कृष्ण, एउटा राधा एउटा कृष्ण, एउटा राधा एउटा कृष्ण, एउटा अलिकति ठुलो एउटा अलिकति सानो, एउटा ठुलो एउटा सानो हुन्छ। र यो 8वटासम्म चाहिँ नि अष्ट प्रकृतिहरू। यो माथिको सुमेरु हामीले करमालाको बारेमा वर्णन गऱ्यौँ। र करमाला भनेको चाहिँ नि हामीले जतिखेर पनि जप्ने त्यो मालालाई करमाला भनिन्छ। अनि हामीले चाहिँ नि 54 माला, त्यो चाहिँ नि 108 को आदि माला हो। अनि अर्को माला भनेको 108 माला, अनि अर्को माला भनेको 1008 माला। यस्ता प्रकारका मालाका पनि करमाला, 54 माला, 108 माला र 1008 माला, चार प्रकारका मालाहरू चाहिँ नि शास्त्रमा वर्णन गरिएको छ। र यो मालाहरू जप्दाखेरि सकेसम्म वाणीद्वारा, बोलीद्वारा चाहिँ नि मन्त्रहरू सुनिनु हुँदैन। भित्री मनले ओठ हल्लिएको हो कि होइन जस्तो होस्, नेत्र बन्द होस्, हातहरू ज्ञान मुद्रामा हुन्, श्वासलाई धीमी गतिमा होस् र भित्रभित्र चाहिँ नि स्मरण गरेको होस्। त्यस्तो प्रकारको जपाइले चाहिँ नि 100मा 100 प्रकारकै फल मिल्छ। ओठ यसरी हल्लाएर गर्यो भने 50% मिल्छ। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भन्यो भने 25% मिल्छ। अझ कराएर गर्यो भने कम मिल्छ। त्यस कारणले गुप्त मन्त्र भनेको चाहिँ नि भित्री अन्तस्करणबाट चाहिँ नि माला जपन गर्नुपर्दछ। र यसरी माला जपन गर्नाले चाहिँ नि शरीरमा शक्ति, भक्ति प्राकट्य हुन्छ। र यो श्रावण महिनामा भगवान शिवजीका पार्थिव शरीरमा या शिवलिङ्गमा गएर दुध, दही, घृत मिश्रित पञ्चामृत, इक्षुरस, सक्खरको रस, नभए गङ्गाजल यो लिएर गएर यदि हामीले चाहिँ नि शुद्ध मनले, भित्री मनले ओम नमः शिवाय ओम नमः शिवाय भनेर यदि हामीले स्मरण गर्न सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण भवरूपी तापहरूलाई दूर गर्न सक्दछौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
शुभ बिहानी।